साथीहरू, मास्टेकमा तपाईलाई स्वागत छ। आज हामी नयाँ ल्यापटप किनिसकेपछि जुन नयाँ ल्यापटपमा प्रि-इन्स्टल एप्सहरू अथवा हजुरको डिफल्ट एप्सहरू हुन्छ त्यसलाई कसरी डिलिट गर्ने त्यो सम्बन्धमा एउटा सानो ट्युटोरियल बनाउन गइरहेका छौँ। त्यसको लागि सबैभन्दा पहिला हामी हाम्रो स्क्रिनमा अथवा हाम्रो ल्यापटपमा के के डिफल्ट एप्सहरू छन् त्यो देखाउन जान्छौँ हजुरलाई। त्यसको लागि तपाईले स्क्रिनमा स्टार्ट बटन अन गरिसकेपछि स्टार्ट बटनमा क्लिक गरिसकेपछि एउटा सेटिङको बटन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। त्यसमा हजुरको यो एप्स भन्ने अप्सन छ, त्यसमा जानुस्। हुन त यहाँ तपाईलाई प्रि इन्स्टल एप र अनि हजुरले भर्खर इन्स्टल गरेको एप्सहरू देख्न सक्नुहुन्छ। त्यही पनि अब तपाई चाहनुहुन्छ भनेपछि अब हुन त हामी ल्यापटप चलाउने मान्छेलाई, ल्यापटप युज गरिरहेको मान्छेलाई कुन हाम्रो प्रि इन्स्टल एप हो र कुन हामीले अहिले इन्स्टल गरेका छौँ त्यो एपको डिफ्रेन्स त हजुरहरू छुट्याउन सक्नुहुन्छ। अब सपोज यहाँ एमाजोन हेर्नुहोस्। एमाजोन यो चाहिँ हाम्रो default apps, I mean pre install app हो, जुन ल्यापटप हामीले किनिसकेर जुन जेन्युन विन्डोजहरू आएको हुन्छ त्यसमा अलरेडी इन्स्टल भएका एप्सहरू हुन्छन् हैन, जुन चाहिँ विन्डोजमै आएको एप्सहरू जस्तै अमेजन भयो, एभरनोट, अब ग्रुभ म्युजिक भन्ने पनि अब हाम्रो यो विन्डोजको डिफल्ट एप्स नै हो। अब यसलाई पनि तपाईँ डिलिट गर्न सक्नुहुन्छ, यदि युजफुल हजुरले कुनै म्युजिक एप पाउनुभयो भने त्यसलाई हाल्न सक्नुहुन्छ। अब जस्तै यहाँ माइक्रोसफ्ट सोलिटायर कलेक्सन भन्ने छ, हो त्यसलाई पनि तपाईँ रिमुभ गर्न सक्नुहुन्छ यदि हजुरलाई यिनीहरू एप्सहरू मन परेन भनेपछि। जस्तै अब फोटो डिरेक्टर फर एसर भनेर छ हैन, यो एसरको ल्यापटप भएको हुनाले यो फोटो डिरेक्टर फर एसर भनेर आएको हो हैन। अब एचपीकोमा छुट्टै हुनसक्छ, लेनोभोकोमा छुट्टै हुनसक्छ। जस्तै सिम्पल म्याजोङ भन्ने जुन एप्स छ हैन, चाइनिज सोलिटायर भनौँ अथवा स्पेड्सहरू हो, यिनीहरू भनेको हाम्रो प्रि इन्स्टल एप्सहरू हुन् जुन हाम्रो विन्डोज सँगसँगै आएको हुन्छन् हैन। अब तपाईँ छुट्याएर यहाँ डिफल्ट एप भन्ने जुन अप्सनमा ट्याप गरेर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ डिफल्ट एप्स भन्नाले तपाईँले कुनलाई डिफल्ट राख्ने त्यो सम्बन्धी हो हैन। अब हामी यसलाई कसरी अनइन्स्टल गर्छौँ त? जस्तै अमेजनलाई हामीले अनइन्स्टल गर्नुपर्ने कसरी गर्छौँ हुन त यसले धेरै स्पेस खाएको छैन, जम्मा 16 KB मात्रै खाएको हो। त्यही पनि तपाईँ अब यसलाई कसरी अनइन्स्टल गर्ने त भनेको अब सपोज यहाँ अप्सन पनि छ हैन अनइन्स्टल गर्ने, यसबाट पनि अनइन्स्टल गर्न सक्नुहुन्छ। प्लस तपाईसँग कमान्डको अप्सन पनि छ। कुनै कुनै अब डाइरेक्ट अनइन्स्टल हुन सक्छ यहाँबाट भनेपछि कुनै कुनै नहुन सक्छ। सो त्यसको लागि अब हामीले कमान्डबाट कसरी अनइन्स्टल गर्छौँ त्यसको म तपाईलाई सानो ट्युटोरियल देखाउन गइरहेको छु। सर्वप्रथम हामी स्टार्ट बटनमा जान्छौँ। स्टार्ट बटनमा गइसकेपछि हामी राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि हजुरले यहाँ लगभग 10-12वटा अप्सन देख्न सक्नुहुन्छ। त्यो मध्ये हामी जानुपर्ने अप्सन भनेको विन्डोज पावर सेल एडमिन भन्ने अप्सनमा जानुपर्ने हो। फेरि एकचोटि भन्दैछु, विन्डोज पावर सेल एडमिन हो, त्यो अप्सनमा गएर यसलाई क्लिक गर्नु। हजुर यहाँ विन्डोज पावर सेललाई अब सुरुमा हामीले क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ। त्यसपछि हामीले यस बटनलाई क्लिक गरिसकेपछि हाम्रो निलो स्क्रिनको एउटा सानो कन्सोल अथवा कमान्ड सेल स्क्रिन खुल्छ हैन। अब यहाँ मसँग त पहिल्यै कमान्डहरू छ, अब यहाँ थुप्रो कमान्डहरू छ हैन। अब जस्तै यहाँ नभएको कमान्ड, जस्तै यहाँ नभएको कमान्डको एप्स चाहिँ हाम्रो उसमा हुनसक्छ, अथवा हाम्रो एप्स कम भएर यहाँ कमान्ड बढी पनि हुनसक्छ। त्यसको लागि अब कसरी हामी रिमुभ गर्ने त्यो बारेमा सिकाउँदैछु। जस्तै अब सपोज हामीले क्यालेन्डर क्यालकुलेटरको जुन कमान्ड छ त्यसको लागि हामी कपी गर्छौँ यो कमान्डलाई। यो कमान्डलाई कपी गरिसकेपछि हामी यहाँ पेस्ट गर्छौँ। पेस्ट गर्दा जस्तै सपोज हामीले क्यालकुलेटर त चाहिन्छ, हामीलाई नचाहिने भनेको एमाजोन हो। सो एमाजोनलाई हटाउनको लागि हामीले क्यालकुलेटरको ठाउँमा एमाजोन, अब यो एमाजोनको स्पेलिङ ठिक छ कि छैन तपाईँले आफ्नो हिसाबले चेक गर्नलाई फेरि सेटिङमा गएर यसमा के छ फेरि एकचोटि हेर्न सक्नुहुन्छ। ए फर एप्पल, जस्तै एमाजोन AMAZON, एमाजोनमा जानुहोस्। अब जस्तै एमाजोन लेख्नुभयो, अब हेरौँ है त यसले हाम्रो यो एप्सलाई रिमुभ गर्छ कि गर्दैन। हजुरको इनिसियलाइज भनेर प्रोसेस भनेर जुन आउँछ अनि त्यसपछि हजुरको हटेपछि अब यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ यो कमान्ड एक्जिक्युट गरिसकेको छ। अब हामी हेरौँ है त यहाँबाट रिमुभ भयो कि नै। अब एमाजोन यानि कि अल्फाबेट एमा हेर्न सक्नुहुन्छ तपाईँले एमाजोन भन्ने अप्सन हटिसकेको छ। र यहाँ टास्क बारमा पनि हेर्नुहोस्, पहिला एमाजोन थियो अब छैन। एउटा यो प्रोसेस तपाईँले कमान्डबाट चाहिँ अब प्रि इन्स्टल एपलाई चाहिँ कसरी रिमुभ गर्ने त्यो भयो। सपोज हजुर डाइरेक्ट यहाँबाट पनि अनइन्स्टल गर्न सक्नुहुन्छ। यदि कुनै कुनै एप्स यहाँबाट पनि अनइन्स्टल नभएको केसमा चाहिँ तपाईँले कमान्डबाट यसलाई अनइन्स्टल गर्न सक्नुहुन्छ। यति भन्दै आज मेरो यो ट्युटोरियल यहीँ एन्ड गर्छु। यदि तपाईँलाई मेरो ट्युटोरियल राम्रो लाग्यो भनेपछि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you.